सबै अदुवा रोपिसक्यो है। यो जति पनि छेउमा जमिन थियो त्यसमा चाहिँ हामीले अदुवा रोपिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ माथितिर हैन, यो सबै माथिसम्म चाहिँ अदुवा रोपिसक्यौँ। र हाम्रो चाहिँ ड्याङ बनाइ पनि आधुनिक छ र रोपाइ पनि आधुनिक छ है त। नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। र सो आज चाहिँ हामी अदुवा खेतीको बारेमा विशेष तपाईँहरूलाई जानकारी दिँदैछौँ है त। र अदुवा रोप्ने तरिका पनि सबै कुराहरू हैन सिकाउनेछौँ र वेट कति गर्ने हैन, र खाडल कुन साइजको खाडलहरू खन्ने, यी सब कुराहरू यो भिडियोमा समेट्नेछौँ। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नु होला है त गाइस। र सो ठाउँ चाहिँ मैले देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ ठाउँ चाहिँ हामीले यसरी बनाएका छौँ गाइस हैन। यो खाडल भयो, यो खाडल भयो, यो खाडल माथि खाडल भयो हैन। र ठाउँ चाहिँ यसरी केरी बनाइसकेका छौँ। र अब यसलाई चाहिँ म रोप्ने तरिका सिकाउनेछु पक्कै पनि तपाईँहरूलाई। र बिउ पनि हामीले रेडी गरिसकेका छौँ। र यता देख्न सक्नुहुन्छ मल हैन, मल पनि रेडी छ गाइस, एकदमै गलेको मल। र यता बिउ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै भाँचेर रेडी गरेको बिउ हो। र यसलाई चाहिँ हामी रोपेर देखाउनेछौँ है त। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला, तल कमेन्टमा कमेन्ट गर्नुहोला। फाइनली गाइस हामीले चाहिँ रोप्ने ठाउँ बनाइसकेपछि यसरी यो जो अदुवा छ यो सबै खनेर हामीले चाहिँ राखेको, पहिला पनि अदुवा खेती गरेका थियौँ हैन। र बिउ चाहिँ हामीले जमिन आस्न गाडेर राखेका थियौँ र त्यो ल्याइसकेका छौँ। अब चाहिँ हामीले यसलाई पिस पिस गर्नुपर्ने हुन्छ। प्रत्येक पिस चाहिँ समथिङ 50 ग्रामसम्म हुनुपर्छ है त गाइस। मामुली 50 ग्रामसम्म हाम्रो यो बिउ चाहिँ हुनुपर्छ है त। देख्न सक्नुहुन्छ यसरी हरेकको पिस पिस गरेर मैले चाहिँ राख्दैछु, यी देख्न सक्नुहुन्छ हैन। र फाइनली गाइस म चाहिँ मल राख्दैछु है, हेर्दै जानुहोस् तपाईँहरूले। यति धेरै मल पनि राख्नु पर्दैन, यसरी खाडलमा हल्का फुल्का मल राख्नु होला तपाईँहरूले। गएको साल पनि हामीले यही तरिकाले रोपेका थियौँ। यसरी मल राख्दैछु गाइस म। यसरी हल्का फुल्का खाडलमा मल भए भइहाल्छ गाइस है। पक्कै पनि यसरी हैन आकाशतिर पनि फर्काएर यसरी राख्नु होला गाइस। यस्तै यस्तै एक एक पिस यो तरिकाले राख्दा हुन्छ। र देख्न सक्नुहुन्छ यो तरिकाले अदुवाको बिउलाई राख्न सक्नुहुन्छ तपाईँहरू। अलि बाक्लो हुन्छ, अर्को अझै पर्छ होला हैन। र सो यसरी बिउहरू तपाईँहरूले राख्न सक्नुहुन्छ है त गाइस। यसरी राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले चाहिँ अब यो खाडलमा राखिसक्न लागिसकेँ। गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ म यो खाडलमा चाहिँ मैले यसरी राखिसकेँ। अब यसको उपर चाहिँ म माटो राख्छु हैन। र माटो चाहिँ म यसरी नर्मली राख्नेछु। यहाँ जो ड्याङमा छ यो माटोहरूलाई खासै र फाइनली गाइस तपाईँहरूले देख्नुभयो है, योभन्दा धेरै माटो पनि राख्नु हुँदैन। यो हिसाबले माटो राख्नु होला हल्का फुल्का है। अब चाहिँ यति भइहाल्यो, योभन्दा धेरै माटो हामीले राख्नु हुँदैन। त्यहाँबाट बिउ रोप्दै लियो, त्यसपछि हामीले मल राखौँ। खासै टाढा नगरे है, टनक्कै पुरै बार बार जस्तो देखोस् के पछि बार बार छौँ नि, हो त्यस्तो। ऊ माथिको माटो खसाले, माथि डेकको माटो खसाले, हो त्यस्तो चाहिन्छ भने। त्यस्तो बुन्नु लागि हो त्यस्तो माटो खसाल्यो, फरक पर्दैन। र फाइनली गाइस हामीले चाहिँ सबै अदुवा रोपिसक्यौँ है। यो जति पनि छेउमा जमिन थियो त्यसमा चाहिँ हामीले अदुवा रोपिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँ माथितिर होइन, यो सबै माथिसम्म चाहिँ अदुवा रोपिसक्यौँ। र हाम्रो चाहिँ ड्याङ बनाइ पनि आधुनिक छ र रोपाइ पनि आधुनिक छ है त। र सो देख्न सक्नुहुन्छ ड्याङ होइन, यतातिर यो एकदमै यसमा चाहिँ अदुवा रोपेको छ यो ड्याङमा चाहिँ है। र यहाँ माथि आइसकेपछि यो चाहिँ खाली हो है त, यो चाहिँ यसमा चाहिँ हामी हिँड्ने हो। यसमा चाहिँ मजाले वरपर गर्ने, घाँसहरू गोर्ने अनि माटोहरू पनि पछि बिस्तारै बिस्तारै ड्याङमा राख्ने होइन। यसै गरी यहाँ माथि पनि देख्न सक्नुहुन्छ, यो पनि सेम हो। यहाँनिर चाहिँ अदुवा छ है, र यसमा पनि अदुवा छ। र यिनी सबैमा हामीले चाहिँ यहाँ माथिसम्म यहाँ यो ड्याङसम्म चाहिँ यो लेयरसम्म चाहिँ हामीले अदुवा रोपेका छौँ गाइस। र कस्तो लाग्यो भिडियो पक्कै पनि मन पर्यो होला। र अदुवा रोप्ने चाहिँ नयाँ तरिका यही नै हो गाइस। यसै गरी नै मेहनत त लाग्छ, तर यही तरिकाले नै अदुवा रोप्नु होला, एकदमै राम्रो फल्छ। र त्यही भएर नै तपाईँहरूलाई आजको भिडियोमा यति नै गाइस। म चाँडै नै आउनेछु नेक्स्ट भिडियो लिएर है। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। एबिएल फार्मिङ च्यानललाई छिट्टै ठुलो च्यानल बनाउनु पर्यो। Thank you, love you all, धन्यवाद। र फाइनली गाइस हामीले चाहिँ यसको उपर चाहिँ अब यसरी झेक्राहरू राख्ने हो होइन। ल झेक्रा फिज त,